दर्शकवृन्द, काठमाडौं महानगरपालिका क्षेत्रभित्र विभिन्न खालका तालिमहरू सञ्चालन भइरहेका छन्, सिपहरू सिकाउने काम भइरहेका छन्। विषय प्रसङ्ग फरक फरक हुन सक्छ, तर सिप कुनै पनि नागरिकलाई महत्त्वपूर्ण हुन्छ र आवश्यक पनि छ। काठमाडौं महानगरपालिका वडा नम्बर 4 ले भने अपाङ्गता भएका व्यक्तिहरूलाई पौडी प्रतियोगिता सम्पन्न गरेको छ। काठमाडौं महानगरपालिका स्तरीय प्रथम पारा पौडी प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौं महानगरपालिका वडा नम्बर 4 र राष्ट्रिय पारा पौडी सङ्घको आयोजनामा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी गराइएको थियो। प्रतियोगिता समापन कार्यक्रममा वडा नम्बर 4 का अध्यक्ष दिनेश महर्जनले साङ्ग व्यक्तिहरूलाई मात्र होइन अपाङ्गता भएका व्यक्तिहरूलाई पनि खेलकुदमा सहभागी गराउनुपर्छ भन्ने उद्देश्य अनुरूप प्रतियोगिता गराइएको र सम्भवतः यो प्रतियोगिता महानगरमा पहिलो पटक गरिएको जानकारी दिनुभयो।
हामी सपाङ्गलाई मात्र होइन अपाङ्गलाई पनि खेलकुदमा अगाडि बढाउनुपर्छ भन्ने हेतुले अगाडि बढाइएको छ। तपाईँहरूलाई थाहा नै छ, अस्ति भर्खर पनि पाराबाट हामीले इन्टरनेसनल हाम्रो पलेसा गोवर्धनले ताइक्वान्डोबाट मेडल ल्यायौँ। त्यसै गरी हामीले यो सपाङ्गलाई मात्र होइन अपाङ्गलाई पनि हामीले खेलकुदमा लगानी गऱ्यौँ भने हाम्रो देशले मेडल ल्याउँछ जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रो चारवटाले पहिलो पारा पौडी स्विमिङ प्रतियोगिता आज गरिएको छ।
कार्यक्रममा राष्ट्रिय पारा पौडी सङ्घकी केन्द्रीय अध्यक्ष राधा घलेले साङ्ग व्यक्तिका लागि भन्दा अपाङ्गता भएका व्यक्तिहरूलाई खेल खेल्न र खेलाउन निकै कठिन हुने भएकाले राज्यले यसका लागि विशेष व्यवस्था गर्नुपर्ने धारणा राख्नुभएको थियो।
काठमाडौँ महानगरले थोरै बजेट दिएर यो एउटा ट्रेनिङ एउटा गेमको लागि दिएको रहेछ। अब म धन्यवाद पनि दिन चाहन्छु। र गएको पेरिसमा पनि हामीलाई जम्मा जम्मी 8जना 10जनालाई चाहिँ मन्त्रालयबाट 10जनालाई चाहिँ जानको लागि अरू केही दिएको छैन, केही ड्रेस र 10जनालाई चाहिँ त्यो टिकटको पैसा दिने भनेको थियो। तर के अरे उसको राखेपले राष्ट्रिय खेलकुद परिषदले हामीलाई त्यो पनि पुरा दिएन। जम्मा जम्मी 6जनाको मात्रै हामीलाई चाहिँ दियो। त्यो अब यस्तो खालको अब के व्यवहारहरू चाहिँ भइरहेछ राज्यले।
प्रतियोगितामा सहभागी खेलाडीहरूले महानगरको वडा नम्बर 4 ले गरेको पारा पौडी प्रतियोगिताको प्रशंसा गर्नुहुँदै आफ्नो अनुभव सुनाउनु भएको थियो।
म त अहिले खेलेर के अरे पारालिम्पियन भइसकेँ भने र आउने भाइहरूलाई चाहिँ धेरै सहजीकरण होस्, यसरी सहयोग पुग्दै जाओस्, टेवा पुग्दै जाओस् भन्ने।
काठमाडौं महानगरपालिका स्तरीय प्रथम पारा पौडी प्रतियोगितामा हामी सहभागिता भएका थियौँ। धेरै रमाइलो भयो, धेरै मजा आयो। अनि।
तनले नखेलौँ भने पनि मनले चाहिँ हामीलाई पनि राष्ट्रको लागि केही खेलौँ गरौँ र भन्ने त्यस्तो खालको एक किसिमको मानसिकता आउँछ, जुन चाहिँ अब यो काठमाडौं महानगरपालिकाले यो प्रथम पौडी प्रतियोगिता आयोजना गरेको छ। यसको लागि चाहिँ खेलाडीहरूको लागि पनि अलिकति हुन्छ नि अब सेवा सुविधा फेसिलिटी भनौँ न सबै गर्न नसकिएला, तर पनि अब स्विमिङमा चाहिँ राम्रो व्यवस्थापन गरिदियोस् अनि केही गरिदियोस्।
प्रतियोगितामा सहभागी तथा विजेतालाई वडा अध्यक्ष दिनेश महर्जनले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो।